कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि हो। कुरा बुझ्नु होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू, मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, त्यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवा पछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्लान हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै छ यसले, धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई धन्यवाद। यति भन्दै म फेरि यसको विषय थोरै बोलाउन यतापट्टि जानु पर्ला, उतापट्टि फेरि धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसले सम्झी ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको, भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै वाचन गरिदिन्छु, फरक होइन? ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु होला अनुरोध गर्छु। मेयरज्यूले तान्नु होला, त्यो उहाँले गरिदिनुहोस् ल। Thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानीवासीहरूको। Thank you, धन्यवाद। ढिलो हुन्छ। ल सबैले आफ्नो ठाउँमा बसिदिनु होला।
यो भालु हो सर, बियर।
सबैजना अतिथि है, आज चाहिँ प्रमुख अतिथि, अतिथिहरू सबैहरू अतिथिहरू चाहिँ हेर्नु हुँदैन।
त सरले त कति छिटो गर्नुभयो।
ल सबैजना के गर्नुहोस् है त।
Panda, panda, panda.
Thank you very much, thank you very much. धन्यवाद, धन्यवाद।
Dhanbahadur sir.
यो एउटा ऐतिहासिक काम हामीले निर्माण गरेको छौँ, तपाईँ हामी मिलेर निर्माण गरेको छौँ। अब भने यता स्थानमा बसिदिनु अनुरोध गर्दछु, फेरि हल्ला।